हाइटीमा सन् 2010मा गएको 7 म्याग्निच्युडको भूकम्पले 2,20,000 मानिसको ज्यान लियो। उक्त भूकम्पले ठूलो मानवीय एवं भौतिक क्षति पुर्यायो। भूकम्प पछिको 12 दिनभित्र 4.5 म्याग्निच्युड स्केलभन्दा माथिका 52 परकम्प गयो। हाइटीमा परकम्पबाटै थप 3,500 मानिसको ज्यान गयो। यस्तै सन् 2009मा इन्डोनेसियाकै सुमात्रा टापुमा गएको 9.1 म्याग्निच्युड स्केलको भूकम्प र त्यसपछिको सुनामीमा परी करिब 2,30,000को मृत्यु भयो। त्यहाँ पनि एक महिनासम्म साना ठुला परकम्प गए। सन् 2005मा इन्डोनेसियामा 8.6 म्याग्निच्युड स्केलको भूकम्पले सुमात्रा प्रायद्वीप क्षेत्रमा 1300 जनाको ज्यान लियो र त्यसबेला पनि इन्डोनेसियामा 2 सातासम्म 4 म्याग्निच्युड स्केलका 25 भन्दा बढी परकम्प गएको थियो। सन् 2005मा पाकिस्तानमा गएको 7.6 म्याग्निच्युडको भूकम्पमा परी करिब 80,000ले ज्यान गुमाए। त्यहाँ पनि करिब एक महिना साना ठुला परकम्प गइरह्यो। सन् 2013मा पाकिस्तानको बलुचिस्तानमा अर्को 7.7 म्याग्निच्युड स्केलको भूकम्पले 825 जनाको ज्यान लियो। यो पटक एक सातासम्म दर्जनौं परकम्प आइरह्यो। भूकम्पविदहरूका अनुसार ठूलो भूकम्पपछि साना भूकम्प आइरहन्छ।
यो चाहिँ कम्पन नआउने भन्ने होइन, साना साना कम्पनहरू ठुलो त्यही क्षेत्रबाट मैले फेरि यहाँ भन्दैछु 130 किलोमिटर लामो जुन दरार बन्यो यो भूकम्पले गर्दा त्यही क्षेत्रबाट साना साना कम्पनहरू आउने क्रम जारी नै छ।
सन् 2008मा चीनको सिचुवान प्रान्तमा 2 मिनेट लामो 8 म्याग्निच्युडको भूकम्प गएको थियो। करिब 69,000 मानिसको ज्यान लिएको त्यस भूकम्पपछि एक सातामा 284 परकम्पहरू गएको थियो। सन् 2014मा 700 मानिसहरूको ज्यान लिने गरी चीनकै युनान प्रान्तमा गएको 6.1 म्याग्निच्युडको भूकम्पपछि सयौं परकम्प गएको थियो। सन् 2010मा चिलीमा गएको 8.8 म्याग्निच्युड भूकम्पमा परी 525 जनाले ज्यान गुमाए। त्यहाँ पनि एक महिनासम्म करिब 100 पटक परकम्प गयो। यस्तै सन् 2011मा जापानको टोहोकु सहर नजिकैको प्रशान्त क्षेत्रमा 9 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पपछि करिब 2 सातासम्म सयौं परकम्प गए। सन् 2007मा पेरुमा गएको 8 म्याग्निच्युड स्केलको भूकम्पले 519 जनाको ज्यान लिएको थियो। भूकम्पपछि एक सातासम्म पेरुमा 17वटा 4 म्याग्निच्युड स्केलभन्दा माथिका परकम्प गएका थिए, तर त्यसले मानवीय र भौतिक संरचनामा भने खासै क्षति पुर्याएन। नेपालको सन्दर्भमा गत वैशाख 12 गतेको 7.8 म्याग्निच्युडको विनाशकारी भूकम्प पश्चात वैशाख 13 गते 6.9 म्याग्निच्युड र वैशाख 29 गते 6.8 म्याग्निच्युडको सबैभन्दा ठूलो परकम्प गएको थियो।
चाहिँ कालान्तरसम्म चाहिँ के हुन्छ भन्दा थाहा नपाउने गरेर हल्लिराखेको हुन्छ। यो चाहिँ बाहिरको बलले यसलाई चाहिँ रोक्न सकिँदैन। जस्तै मच्छीको पिङलाई बाहिरको बलले रोकिदियो भन्दा जिरोमा ल्याउन सकिन्थ्यो नि, यो त चाहिँ नेचुरली जिरोमा आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि।
हालसम्म 4 म्याग्निच्युड स्केल माथिका करिब 300 परकम्पहरू गएका छन्। साना परकम्प भने 30,000 पटकभन्दा बढी गइसकेको छ। परकम्पले जमिनमुनि सञ्चित शक्ति बाहिर ल्याई ठूलो भूकम्पको जोखिमबाट बचाउने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि जितेन्द्र श्रेष्ठ, काठमाडौँ।